सम्माननीय सभामुख महोदय, पूर्ववर्ती सरकारका अधिकांश कार्यक्रम र संरचनालाई र अभ्यासलाई वर्तमान प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वको सरकारले भत्काउने, तोड्ने र त्यसलाई नामित पार्ने त्यो अभ्यास गरिरहेको छ। तर विडम्बना, यो भवन जो संसद भवन छ, यो संसद भवन चाहिँ चलाउने निर्णय गरेछ, यसलाई चाहिँ नि कायम राख्ने निर्णय गरेछ। म धन्यवाद भन्न चाहन्छु। यसै गरी यो संसद भवनबाट, नयाँ संसद भवनबाट भोलि पर्सि बजेट ल्याउने निर्णय सुन्दा असाध्यै खुसी लाग्यो। धन्यवाद पनि भन्न चाहन्छु सभामुखज्यूलाई र सभामुखज्यूले निरीक्षण गरेको पनि पाइयो। तर त्यो सँगसँगै धेरै ठुलो लगानीमा, धेरै ठुलो चाहिँ मेहनत र धेरै समय लगाएर बनाएको यो भवन, यो दीर्घकालीन महत्त्वको, दीर्घकालीन चाहिँ एउटा रणनीतिको महत्त्वको यो भवनलाई सही ढङ्गले सञ्चालन गर्ने, सही ढङ्गले व्यवस्थापन गर्नुपर्ने त्यो आवश्यकता छ, त्यो वाञ्छनीय हुन्छ। तर हतार हतारमा गर्ने कार्यले कतै त्यो क्षति पुग्छ कि, हतारो हुन्छ कि भन्ने पनि प्रश्न छ। सभामुखजीले अस्ति निरीक्षण गर्दै गर्दा हामीले एउटा भिडियो देख्यौँ, सभामुखजीले यो भएन त्यो भएन भनिरहनु भएको थियो। म त्यसप्रति सम्मान व्यक्त गर्न चाहन्छु र समर्थन गर्न चाहन्छु र भन्न चाहन्छु, त्यो सभा हल प्रति सभाको हल हो। त्यहाँ सांसदहरू फिल्म हेर्न आएका हुन्, त्यसका सिटहरू फिल्म हलको जस्तो बनाइएको छ, ती चाहिँ टेबलहरू चाहिँ ती कक्षा कोठाका जस्ता बनाइएका छन्। त्यो सभा हल जस्तो छैन, फिल्म हल जस्तो बनाउने कोसिस गरिएको छ। त्यसलाई ध्यान पुगोस् र त्यसलाई प्रति सभाको गरिमामय हल जस्तो बनाइयोस्। म समयमै यो सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय मार्फत यो कुराको म सबैलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।